फोहोरभित्र हालिन्छ साथी। तिमीलाई अब छोडिन्न, तिमी भाइ नै हो, मेरो भाइ नै हो तिमी। तिमी राष्ट्रवादी छौ कि भनेर मैले एकचोटि सपोर्ट गरौँ पनि भनेको थिएँ, तर तिमीबाट पार लागेन। ओ चोर सरकार, ओ चोर गृहमन्त्री, के छ तेरो हालखबर? गाई काटेर खान पाइन्छ त अब? ललकार्छु म यो सरकारका यो कति तपाईँको चाहिँ साम्राज्यवादी विस्तारवादी एजेन्टहरूलाई म ललकार्छु। स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलन पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। यो 65 कटेका नेताहरूलाई म भन्छु, तिमीहरू थपक्क न यो संसद छोडेर पार्टी छोडेर घर जाऊ। रक्तपात मचाउने, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोज मस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने, अनि हामीले जेनजेड भन्ने। तिमीहरूले पैसा खायो होला, तर हामीले त केही खाएको छैन नि। खाएको छ त गाली, खाएको छ त अपमान, शहीदहरूले गोली खाए अनि घाइतेहरूले गोली खाए, अनि तिमीहरू देश लुट्ने, अमेरिका डलर खाएर डकार्ने, अनि कोठाभित्र बसेर ताना बाना ताना बाना ताना बाना, यो के हो यो तरिका? यी दलालहरूको दम छ भने मलाई समाएर देखाऊ। हामी यत्रो निर्वाचित सरकार कतिवटा बने कतिवटा बने, कसैले छुन सकेन हामीलाई। अनि यो दलाल सरकारले हिजो चोर सरकार भन्ने त बालेन होइन, अब पुलिसको ड्रेस लगाएको छ, ए तेरो लाइसेन्सले त तेरो नम्बर खोइ, आइडी कार्ड भन्ने कुरा छैन, भिडमा छिरो कुन चाहिँले हान्थ्यो त त्यो हत्यारा हो नि त। आन्दोलन जेनजेड पुस्ताले गर्नुभयो, काम गर्ने कालु, मकै खाने भालु। भालुहरू अहिले गएर उहाँ गएर के गरिरहेका छन् भने अब धमाधम सरकार बनाइरहेका छन्। स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलन पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गति चाँडो भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र र सिआइएले बनाएको हो। दुर्गा प्रसाई किन त्यहाँ गए भन्ने एउटा सन्दर्भमा सुनाउँछु। रहले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने कि भन्ने कुरो चलेछ। त्यसपछि सिआइएले के भन्यो, दुर्गा प्रसाई अब कडा बोल्ने मान्छे, अब पढाइ लेखाइ कति छ त्यो त सबैलाई थाहा छ, अब मेरो पनि कति छ सबैलाई थाहा छ, म अरूलाई होच्याउने आएको होइन यहाँ। अब त्यो भइसकेपछि उहाँले इन्टरनेसनल डिल गर्नु पर्यो, सबै गर्दाखेरि हुन्न, क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँध्यारो कोठामा लगेर बनाइदिएछन् कुन चाहिँले हो। अब यिनलाई के थाहा, हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेन्जी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गाला खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो? कार्की नै हुनुपर्ने हो। अब हालखबर थाहा पाउनको लागि पनि अरू जात जातिको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य भएको हुनाले यो सरकार गठनको विरुद्धमा युवराज सफलले मुद्दा हाल्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाहप्रति म आक्रोशित किन भएको भने तपाईँहरू यति दुःख गरेर बस्नु भएको छ, हावा कुरा गऱ्यो भने मलाई देश निकाला गरिदिनुहोस्, मलाई केही प्रब्लम छैन। संसद विघटन गर भनेको के हो भने अमेरिकाले संसद विघटन गर्ने, अनि बालेन शाहको हेर्नुहोस् तपाईँ क्रेज घट्दै घट्दै गएको छ, अनि 2 वर्षतिर त भोलि रवि लामिछाने जस्तै त्यतातिर गयो भने त नयाँ एजेन्ट त खत्तम हुन्छ। त्यही भएर अर्ली इलेक्सन गरेर अनि बालेन शाहको पार्टीलाई बहुमत दिलाएर एमसिसीको बाँकी कामहरू पुरा गर्ने चाहिँ अमेरिकाको योजना छ। त्यही योजना अन्तर्गत चाहिँ अहिले सरकार बनाएको। अब होइन त्यो हुँदाखेरि बालेन शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ र तिम्रा गोली मलाई हान न त, ल दम छ त, संसारमा भएको मेसिन गर्ने हान्छौ भने पनि तिमीहरू जस्ता अमेरिकी दलालहरूसँग युवराज सफल एक्लै लड्छ। मैले खुलेआम भनेको छु, यसले दलाल होइन भने दलाल होइन भनेर देखाओस् न त। यसले अब प्रेस मिट गर्न सक्छ त? उसको फेसबुकबाट लाखौँजनाले हेर्छन्, त्यो बुस्टिङ गरेर चाहिँ तपाईँको कति पुर्याएको छ डलर उ गरेर हामीलाई थाहा छ। मेरो पनि लगभग 52-53 हजार फलोवर्सहरू छन् होइन, मेरो रियल हो, उसको जस्तो मैले बुस्ट गर्नु पर्दैन। अनि यस्ता मान्छे छ, यो बालेन शाहले नै तपाईँको चाहिँ संसद विघटन गर भनेको। यदि संसद थियो भने के हुन्थ्यो भने हेर्नुहोस्, मैले बोल्थेँ जेनजेड पुस्ताहरूको अनि तपाईँको जेन वाई र एक्सवाला पुस्ताको 30-30 जना मान्छेलाई सांसद बनाऊ। किनभने तपाईँको चाहिँ हिजो माओवादी केही चुनावै नलडिकन सांसद खाएको होइन, अनि माओवादीले चाहिँ भकाभक खान मिल्ने, अनि जेनजेडलाई दिन भने तिम्रो बाउको वीरता हो यो देश, जेनजेडलाई केही पनि दिन नहुने। तपाईँको चाहिँ 90 जना सांसद भएको भएदेखि अनि त्यही संसदले संविधान लेख्थ्यो, हाम्रो पक्षमा हुन्थ्यो। त्यो संविधानबाट, त्यो तपाईँको संसदबाट चाहिँ समाधान हुन्छ भनिसकेपछि डरपोकहरूले के गरे भने संसद विघटन गरे, केपी ओलीलाई धम्की दिए, राजीनामा दिस् भने मात्रै तँलाई हामी उद्धार गर्छौँ, नभए दिन्नौँ भने पिसाब फेर्दै गएर राजीनामा दिए तिनले। अनि अब संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो। त्यही भएर तपाईँको चाहिँ यो अवस्था आयो जुन यो तपाईँको संसद विघटन गरियो, यो असंवैधानिक छ। एउटा आमाले आफ्नै आमाले जन्माएको बच्चाको बिहे गरिदिने, त्यसलाई चाहिँ अब मर्दाखेरि चाहिँ काजक्रिया गर्ने, अब हरेक काम गर्ने हुन्छ। अर्कोको आमालाई अधिकार हुँदैन नि त। र सिआईले टपक्क टिपेर ल्याएको सुशीला कार्कीले यो फुर्ती लगाउन मिल्छ? यिनीले त्यो नैतिक रूपमा कानुनी रूपमा उहाँले त्यो सरकार गर्न मिल्दैन। अब जेनजेड पुस्ता, जेन वाई र जेन एक्स पुस्ताको बृहत भेला बोलाएर यो 65 कटेका नेताहरूलाई म भन्छु, तिमीहरू थपक्क न यो संसद छोडेर पार्टी छोडेर घर जाऊ। देश सम्हाल्न सक्दैनौ भने तिम्रा श्रीमती बच्चा बच्ची सम्हाल, काम छैन। जेनजेड, जेन वाई र जेन एक्सले अब यो देशको नेतृत्व गर्नुपर्छ। त्यही भएर हामी चाहिँ यो तिनटै तब्कालाई हामीले अगाडि बढाउँ, हामीले कसैलाई गाली नगरौँ। कुनै पनि पार्टीको डकुमेन्टमा भ्रष्टाचार गर्नुपर्छ भनेर लेखेको छैन, बलात्कार गर्नुपर्छ लेखेको छैन, भ्रष्टाचार गर्न हुन्न, सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। यो गलत गर्ने नेतालाई कोठामा समाएर थोतेर लगेर बोर्डर घटाइदिनु कुरै खत्तम नि। पार्टीलाई गाली किन गर्ने? पार्टीभित्र पनि इमान्दारी युवा छन्, देशभक्ति युवाहरू छन्, उहाँहरूलाई हामीले हातेमालो गर्न अपिल गर्ने हो। त्यही भएर यो अहिलेको चुनाव हुँदैन। विदेशीलाई चुनाव गराउने खोज्या भयो नि गराउलान्, विदेशीको प्लान छैन भने बङ्गलादेशमा अमेरिकी सेना आइसके अरे, अब नेपालमा कुन दिन अमेरिकी सेनाले बुट हानेपछि अनि बल्ल ए हो भनेर हाम्रो कार्की बजैले अनि सातो पुत्लो उठ्छ होइन। त्यसले यो सरकार असंवैधानिक छ, संसद विघटन गरेको पनि असंवैधानिक छ होइन। के राजाले सेनाले चाहिँ संविधानै कोल्याप्स हाने भए चित्त बुझाइन्थ्यो, ल ल सेनाले संविधान खोल्छ भनेर। अब जेनजेडहरूको सक्कली पुस्तालाई थाहा होइन, पानी बेच्नेहरू, पानी बाँड्ने नक्कलीहरूले के गरेछन् भने हामी संहिता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, हामी सबै कुराहरू मान्छौँ भनेर ल्याप्चे हानेछन्। ल्याप्चे हानेपछि अनि राष्ट्रपतिको अगाडि प्रचण्ड, देउबा, ओलीहरू सबैलाई लगेर छलफल गरेर अनि साइन गराएको, अनि यता हामीले जित्यौँ भनेर ठगहरूले भने पनि अहिले हेर्नुहोस् असली जेन्जीहरू कहाँ छन्? कोहीको मृत्यु भयो हेर्नुहोस्, कोही अहिले हस्पिटलमा छन्, कोही कहाँ छन्, कोही सडकमा छन्। अनि त्यो एउटा सुदन गुरुङ भन्ने बिचरा, त्यो पानी बाँड्ने भाइ, यहाँ अस्ति पनि यहाँ चाहिँ लफडा गरेर देखेँ मैले, लफडा किन गर्नु पर्थ्यो? अनि 38 वर्षको मान्छे जेन्जी हुन्छ? म त यहाँ जेन why x तिनवटाको लिड गर्न आएको, जेन्जीको लागि छुट्टै ठाउँ छ, हामी त्यस्तो दाबी गर्दैनौँ। जेनजेड पुस्ता भनेको हाम्रो चाहिँ छोराछोरी हो, भतिज भाइहरू हो, उसलाई अगाडि बढाउनु पर्छ। अनि त्यो केटोलाई समाएर पुलिसका किन नबुझाएको? रक्तपात मचाउने, बारबार फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोजमस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने, अनि हामीलाई जेनजेड भन्ने नक्कली जेनजेडहरूलाई खोजी खोजी पुलिस कहाँ लगेर बुझाए हुन्छ। यदि अरू कसैले गर्दैन भने अब हामी गर्छौँ। अस्ति म सक्कली जेन्जीहरूसँग एउटा मिटिङमा थिएँ, हाम्रो एकजना के दाहाल रे, प्रवेश दाहाल भन्ने भाइ त्यहाँ आउनुभएको थियो। उहाँलाई मैले राम्रैसँग भनेर पठाइदिएँ। मैले के भने भने आजभन्दा 12 वर्ष अगाडि 70 सालमा चुनाव बहिष्कार अभियानमा म थिएँ। यस्तोले गरेको चुनावले संविधान राम्रो बनाउँदैन, सबै कुरा सुन्नुभन्दा मानेनन्। त्यतिखेर 12 माथि म उफ्रिँदाखेरि नेताहरू चुप लागे, यी बिकेछन् भन्ने मैले सोचेँ। अहिले म 12 वर्ष पछाडि आउँदा बुढो भएँ, अहिले आउँदाखेरि तपाईँ बोल्दाखेरि चुप लाएर सुनेको छु। तपाईँले बुझ्नु भएको छैन, तपाईँको नेताले ठगहरूले बेचिसके। जेनजेड आन्दोलनमा 70 लाख के 90 लाख अमेरिकी डलर खर्च भएको भनेर इन्डियाले भनिसक्यो। यत्रो पैसा कहाँ गयो? सेनापतिले कति पायो, सशस्त्रको पुलिसले प्रहरी प्रमुखले कति पायो, यो पैसा कहाँ खाए?
त्यसैले हाम्रो निर्दोष जेनजेडहरूको ज्यान गएको छ, यो हत्याराहरूलाई छोडिन्छ? तिमीहरूले पैसा खायो होला, तर हामीले त केही खाएको छैन नि। खाएको छ त गाली, खाएको छ त अपमान, शहीदहरूले गोली खाए अनि घाइतेहरूले गोली खाए, अनि तिमीहरू देश लुट्ने, अमेरिका डलर खाएर डकार्ने, अनि कोठाभित्र बसेर ताना बाना ताना बाना ताना बाना, यो के हो यो तरिका? त्यसले गर्दाखेरि नयाँ जेलेन्स्की बालेन शाहलाई अब खोरभित्र हालिन्छ साथी, तिमीलाई अब छोडिन्न, तिमी भाइ नै हो, मेरो भाइ नै हो तिमी राष्ट्रवादी छौ कि भनेर मैले एकचोटि सपोर्ट गरौँ पनि भनेको थिएँ, तर तिमीबाट पार लागेन। त्यसैले अब सम्पूर्ण जेनजेडहरू, सम्पूर्ण जेनवाई जेनएक्सहरू एकजुट भएर यो देशको निकास दिउँ, 60 कटेका नेताहरूलाई सबैलाई घर पठाउँ अनि हामी अगाडि बढौँ। यदि संसद रहेको भए जेनजेड पुस्ताकै एकजना मान्छेलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो। जस्तै सुवाङ नेम्बाङहरू थिए, राष्ट्रसभाभित्र पनि सानसाना उमेरका थिए, काङ्ग्रेस एमालेभित्र पनि थिए होला, त्यहाँबाट बनाएर 10 जना जति मन्त्री बनाइदिए भए के हुन्थ्यो? जेनजेडलाई मन्त्री नबनाउनको लागि, जेनजेडलाई सिद्ध्याउनको लागि दलालहरूले योजना बनाएको थिए। अनि मान्छे त हतार हतार प्रतिनिधि सभा भङ्ग, प्रतिनिधि सभा भङ्ग भएपछि कहाँ कुरा गर्ने अब ल? अनि यो चोर सरकारसँग कसैले कुरा गर्न जान्छ त? यो सरकारै होइन, यो त दलाल हो, दलाल। यी दलालहरूको दम छ भने मलाई समाएर देखाऊ। हामी यत्रो निर्वाचित सरकार कतिवटा बने कतिवटा बने, कसैले छुन सकेन हामीलाई। अनि यो दलाल सरकारले हिजो चोर सरकार भन्ने त बालेन होइन, अ चोर सरकार, अ चोर गृहमन्त्री, के छ तेरो हालखबर? गाई काटेर खान पाइन्छ त अब? ललकार्छु म यो सरकारका यो कति तपाईँको यो साम्राज्यवादी विस्तारवादी एजेन्टहरूलाई म ललकार्छु। जस्तै अब कुलमान घिसिङ त सबैले उज्यालो नेपालको कुराहरू भन्नुहुन्छ, उज्यालो बनाएकोमा उहाँलाई म नमस्कारै गर्छु। उहाँलाई भेटेर गएर मैले भनेको थिएँ, तपाईँ हिरो हो भन्दाखेरि तपाईँ हिरो हो भन्नुभएको थियो, होइन भने होइन भने भए तपाईँ प्रतिक्रिया दिनु होला। तर कुलमानजी एमसिसीको बोर्डमा बस्नुभएको थियो, एमसिसीलाई मान्ने अमेरिकी दलालहरूलाई मात्रै मन्त्री बनाएको छ। अनि हर्कजी रोएर पाउनुहुन्छ मन्त्री? म पनि डाको छोडेर रोइदिन्छु, मन्त्री देऊ मन्त्री देऊ भनेर। पाइन्छ? पाइँदैन। देशभक्ति भएको कारण, हर्कले आफ्नो माटोलाई माया गरेको कारण यो दलालहरूले मन्त्री दिएनन्। यस्ता फन्टुसलालहरूको कुरा पत्याउनु पनि हर्कजीको मूर्खता हो। त्यसैले राष्ट्रवादी मान्छेहरूलाई मैले जहिले पनि साथ दिन्छु। यो बालेन भन्ने अमेरिकी एजेन्टलाई जहाँ भए पनि खेदाउँ। अब जेनजेडको आन्दोलनमा कति खरानी भए के भए, जेनवाईले आन्दोलन गर्यो भने त्यो बालेन साहब बस्नेवाला छैन, त्यो महानगरको त्यो बस्नेवाला छैन। यस्ता राष्ट्रसभाका पार्टी कार्यालयहरू छन्, को को छन् अहिले राजावादी को कसको बाँकी भएको छ नि, त्यो स्वतन्त्र हुन्छ। अब छानी छानीकन तपाईँको चाहिँ आक्रमण भएको छ, छानी छानीकन तपाईँको चाहिँ मान्छेलाई छाती र टाउकोमा गोली हान्ने छ। अब पुलिसको ड्रेस लगाएको छ, ए तेरो लाइसेन्सले त तेरो नम्बर खोइ, आइडी कार्ड भन्ने कुरा छैन, भिडमा छिरो कुन चाहिँले हान्थ्यो त त्यो हत्यारा हो नि त। निर्दोष जनतालाई मार्न पाइँदैन। यसको सत्य तथ्य छानबिन हुनुपर्छ। यो संसद पुनर्स्थापना हुन्छ, कानुनले गर्छ, युवराज सबले रिट हाल्छ, तर काङ्ग्रेस एमाले खुसी हुनु पर्दैन। तिमीहरू दलालहरूलाई जनता अगाडि ल्याएर उठबस गराएर तिमीलाई चाहिँ मानव चिडिया घरमा राखेर तिम्रो हिसाब गर्नको लागि मात्रै संसद पुनर्स्थापना भने हो, तिमीलाई लुट्नको लागि होइन। जेनजेड पुस्ताले एक एक गरेर बयान लिन्छ, जेनवाई पुस्ताले बयान लिन्छ तिमीहरूलाई अब कारवाही गर्छ होइन। त्यसैले गर्दाखेरि अब सर्वपक्ष एउटा सभा गरेर, गोलमेच सभा गरेर चाहिँ यसको निकास लिन सकिन्छ। राजनीतिक दलहरू दसैँपछि उनीहरू अब अहिले टाउको उठाइसके, कोनी कोनी को कोहरू टाउको उठाइसके, पार्टीहरूको जुलुस सुरु भएको छ। अनि पार्टीले राजनीति नै गर्न पाउन हुँदैन भन्ने केही राजाको शासन हो र? पार्टीले राजनीति गर्न पाउँछ, तर 60 कटेका 65 कटेका बुढाखाडाहरू घर जाऊ, जेनजेडले भेटेर पड्काउलान् फेरि, जेनवाईले भेट्यो भने पड्काउलान् फेरि, रिटायरबाट घर जानुहोस्। तपाईँहरूको मन्त्री, तपाईँको 2 पटक 3 पटक मन्त्री भएका, सांसद भएका मान्छे उम्मेदवार हामी 84मा अथवा 83मै कहिले चुनाव हुन्छ, चुनाव भएको बेलामा हामी अब तपाईँको चाहिँ 84 गर्नुपर्ने मान्छेहरू देख्दैनौँ। 65 कटेका उम्मेदवार हुन पाउँदैनन्, तिनलाई घर घरबाट लगेर थोप्ने हो। अब युवाको हातमा देश दिने हो, हामी सबै मिलेर देश चलाउनुपर्छ भन्ने मैले भनेर राखेर अहिलेलाई म यति नै बोलेँ। र तपाईँहरूको जिज्ञासामा लाग्नु।
सफलजी, तपाईँको यति बेला चाहिँ के देखियो भने रोइकराई अलिक बढी देखियो।
हजुर,
यो चाहिँ मन्त्री हुन नपाएको झोक हो कि पुराना राजनीतिक दलले दानापानी दिइरहेको थियो बन्द हुने भयो भन्ने रुवावासी हो कि के हो भन्ने प्रश्न आयो कि यहाँनिर सञ्चारकर्मीहरूकै बिचमा।
धन्यवाद। ठिक छ, म
होइन भने जनताले छानेको सरकारप्रति यहाँको यो आक्रोश के को लागि?
तपाईँलाई भन्छु, म भन्छु आन्दोलन जेनजेड पुस्ताले गर्नुभयो, काम गर्ने कालु, मकै खाने भालु। भालुहरू अहिले गएर उहाँ गएर के गरिरहेका छन् भने अब धमाधम सरकार बनाइरहेका छन्। अनि जेनजेड पुस्ताको मात्रै देश हो त?
जेनजेड पुस्ताले हामीले गति छाडेर, म जस्तो मान्छेले गति छाडेँ, अब मेरा काका बाबाले गति छाडेपछि, हजुरबाले गति छाडेपछि उसले बोल्न पाउँदैन, उसको आवाज थुन्न मिल्दैन। त्यही भएर जेनजेड पहिलो नम्बरमा एक्सेप्ट गरेको छौँ। अब मन्त्री भन्ने कुरा आयो, म जेनजेड पुस्ताको पनि होइन, अनि म मुद्दा हालेर अहिले आफ्नो काम गर्ने हिँड्या मान्छे दौरा सुरुवाल त कता लगेर राखेको छु मैले, म किन मन्त्री हुने? यो मेरो मन्त्री हुन नपाएको रहेको कुरा होइन। यद्यपि यो सरकार ढलेर जेनजेड वाइएक्सको चाहिँ संयुक्त सभा बनेर भोलि राष्ट्रिय सहमति भयो भने, जनताले चाह्यो भने त्यतिखेर युवराज सफल बन्ला।